आफ्नो पार्टीभित्र र तमाम अन्य डेमोक्रेटिक फोर्सेस र यो सिभिल सोसाइटिज, त्यस्तै गरेर बुद्धिजीवी सर्कलका तपाईँ सबै साथीहरू, हामी जति छौँ सबै साथीहरू बिचमा बृहत एकता निर्माण गर्नु बाहेक अर्को विकल्प छैन। पहिलो, हामी भावनात्मक रूपले एक हुनुपर्छ, पहिलो कुरा। त्यसको लागि नेपाली काङ्ग्रेस पार्टीले इनिसिएटिभ लिनुपर्छ। आज हामी त्यही निर्णय गरेका छौँ। यो संविधान विपरीत कार्य भएको छ। हामी यति बेला नेपाली काङ्ग्रेस पार्टी सम्पूर्ण रूपले आपसमा आन्तरिक जीवनमा एकताबद्ध भएर रहनुपर्छ र अन्य राजनीतिक दलहरूसँग छलफल प्रारम्भ गर्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ आजको दिनमा। फेरि कतिलाई भएको छ, ठ्याक्कै दसैँको मुखमा अब 6 गते, आज 3 गते, अब 6 गते घटस्थापना छ। यस्तो मुखाया घटनाहरू घटाइएको छ। त्यस कारण पहिलो चाहिँ मेरो आज संविधान दिवसको उपलक्ष्य
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भएको हुँदा यो लामो सङ्घर्षलाई सम्झेर, 80 वर्षदेखिको बलिदानलाई सम्झेर, अहिलेदेखिको मात्रै होइन, 8 दशक लामो नेपालको सङ्घर्षको इतिहासलाई सम्झेर मैले यही भन्नुपर्छ, शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरौँ र जनताको सर्वोच्चता जुन हामीले ल्याएका छौँ संविधान, त्यसलाई बचाउनको लागि बृहत एकता निर्माण गरौँ। पहिलो कुरो, पुरै शान्ति खलल भएको छ, मान्छे एकदमै अशान्त छ, मान्छे एकदम तर्सिएको छ अहिले, प्रत्येकसँग तर्सिएको छ अहिले। यो सुरक्षा दिन्छ प्रहरीले भन्ने कुरा परै पुग्यो, सेनाले पनि नगरेको देखियो नि त। नसकेको हो नगरेको, नसकेको हो भने झन् डेन्जरस भयो, नसकेको हो भने अर्को कन्सपिरेसी भयो, दुईटामा देखियो। अब भविष्यले भन्ला, अहिले हामीले किन अनुमानमा कुरा बोल्नु पऱ्यो र भविष्यले जे भन्ला सोचौँला त्यस बेलामा। त्यो अवस्थामा हाम्रो एकताले नै यो राष्ट्र यो सङ्कटबाट बच्न सक्छ। राष्ट्रिय एकता जति बलियो हामी बनाउन सक्छौँ यति बेलामा सबैलाई जोडेर नेपाली काङ्ग्रेस पार्टीले, त्यही नै यो राष्ट्रको सुरक्षा कवच बन्छ। जनताको भावनात्मक एकता नै राष्ट्रको सुरक्षा कवच हो, लोकतन्त्रको पनि सुरक्षा कवच हो, यो शासन पद्धतिको पनि सुरक्षा कवच हो, यो संवैधानिक व्यवस्थाको पनि सुरक्षा हो। त्यसैले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। अब टेक्निकल कुराले मात्रै हुँदैन। जब हाम्रो एकता भएको, दुनियाँले एकता भएको महसुस हुन्छ, त्यसैले नै जनताको मनोबल पनि उठाउने हो, हाम्रो मनोबल पनि उठाउने हो। अनि हाम्रा यी जति पनि संस्थाहरू निर्माण भएका छन् राज्यका, राज्य प्रणालीका, सर्वोच्च अदालतदेखि सिंहदरबारदेखि कार्यकारी जे जे छ निर्माण भएका छन्, राष्ट्रपति कार्यालयदेखि, ती सबैको मनोबल पनि उच्च बनाउने हो। त्यस कारणले त्यो दिशामा हाम्रो छलफल अगाडि बढ्न पर्छ। अब विगतको इतिहास सबै सम्झिने हो भने मलाई कस्तो लाग्छ भने दुई वाक्य भन्छु आजको दिनमा म कम्तीमा। नेपाली काङ्ग्रेस पार्टीलाई अत्यन्त कमजोर पार्ने, भर्सक टुटाउने, टुटाउन नसके आन्तरिकभित्र अत्यन्त खलबल पैदा गर्ने, एकले अर्कोलाई सहन नसक्ने अवस्थामा पुर्याउने ठुलो षड्यन्त्र हुन्छ हामीभित्र, विगतमा देखिएको छ। त्यति नै बेलामा अलोकतान्त्रिक कदमहरू नेपालमा भएका छन्, अराजक घटनाहरू नेपालमा भएका छन्, मैले बुझेको यति नै हो। त्यस कारण आज हाम्रा भित्र हाम्रो पार्टी त अनेक मतहरू होलान्, हुन्छ, स्वाभाविक हो डेमोक्रेटिक पार्टी, तर यति बेला मत मतान्तर गर्ने बेला पनि होइन। सङ्गठनमा अनेक मानिसको आकाङ्क्षा होला माथि माथि पुग्ने, त्यो अहिले त्यति बेला होडबाजी गर्ने बेला पनि होइन। यति बेला हामी सम्पूर्ण एकताबद्ध भएर बस्ने बेला हो, यो एकताबद्ध भएर बस्ने बेला। यसको लागि चाहिँ म खास गरी आज यो हरिबोल भट्टराईजीको संस्था र यो बार एसोसिएसनका साथीहरू देखेको छु मैले, तपाईँहरूले कृपया यसमा लिडिङ रोल गरिदिनुहोस्। विगतमा पनि भएकै हो। मलाई याद छ गिरिजाप्रसाद कोइरालालाई एकताका एमाले सामाजिक बहिष्कार गरेको थियो, मैले धेरै भन्नु पर्दैन, सामाजिक बहिष्कार, पुत्ला बनाएर झुन्ड्याएको थियो, पुतली सडक, रत्नपार्क, देशभर, मलाई याद हुनुपर्छ, धेरै तथ्यतिर फेर्न जानु। अख्तियारले पुर्जी काटेको थियो भ्रष्टाचार मुद्दामा, उहाँ शशाङ्कै घरमा बस्नुहुन्थ्यो, त्यस बेला माथि विकल्प हुन्थ्यो। अख्तियारले पुर्जी काटेको थियो, उहाँ सर्वोच्च अदालतमा तारिख ल्याउने अवस्थामा पुग्नुभयो, रिट निवेदन लिएर जानुपर्ने अवस्थामा पुग्नुभयो, सडकमा पुग्नुभयो र पुलिसको पिटाइले टाउको रगत बगाउनु पऱ्यो उहाँले त्यो उमेरमा। यो घटना हामीले बिर्सेका छैनौँ नि त। तर त्यही गिरिजाप्रसाद कोइराला अन्तत सिङ्गो राष्ट्रले कन्सेन्सस लिडर बनायो, सहमतिको नेता बनायो, सिङ्गो राष्ट्रले बनायो। त्यसैले म चाहिँ के भन्छु भने यो इतिहासलाई धेरै लामो भएको छैन, यो इतिहासलाई सम्झेर हाम्रो मनोबल गिर्नु हुँदैन। उच्च मनोबलका साथ हामीले शान्तिपूर्ण ढङ्गले, अहिंसात्मक ढङ्गले हामीले चाहिँ आफ्ना गतिविधिहरू हाम्रो सञ्चालन गर्नुपर्दछ। हाम्रो संस्थाहरू जति छन् त्यो संस्थाहरू परिचालित हुन सक्नुपर्छ भन्ने मलाई लागेको छ। दोस्रो कुरा। तेस्रो कुरा, अत्यन्त ठुलो धनधनको क्षति भयो। अकल्पनीय र अप्रत्याशित आगलागीहरू हुन्, लुटपाटहरू हुन्। ठुला ठुला व्यापारिक केन्द्रहरूमाथि, होटलहरूमाथि, औद्योगिक केन्द्रहरूमाथि आक्रमण गरिएको छ। साँच्चै भन्ने हो भने कार्यकारिणीमाथि आक्रमण, व्यवस्थापिकामाथि आक्रमण, न्यायपालिकामाथि आक्रमण, औद्योगिक क्षेत्रमाथि आक्रमण, यो देशको अर्थतन्त्रमाथिको आक्रमण, सबै हेर्ने हो भनेदेखि त काली लाग्दो अवस्था छ। तर म भन्न चाहन्छु, यो काली लाग्दो र अवस्था जुन सङ्कट निर्माण भएको छ, यो सङ्कटबाट निकाल्ने जिम्मेदारी नै अब हाम्रै काँधमा, अरूले निकाल्दैन। मान्नुहोस्, हाम्रै काँधमा छ। अनेक दुःख भोग्नु पर्ला, अनेक कष्ट भोग्नु पर्ला, अनेक आरोप भोग्नु पर्ला, गर्छन् गर्नेहरूले, त्यसै गरेका छैन यो। तर हामीले आफ्नो मनोबललाई चाहिँ के छ भनेदेखि घटना नदिकन दृढताका साथ उभिएर हामीले अगाडि जानु बाहेक अर्को कुनै मैले विकल्प देखेको छैन। त्यसैले आज संविधान दिवसको उपलक्ष्यमा संविधान दिवस मान्दै गर्दा यो मा चरम दुःखको घडी हो यो। मैले बुझेको यत्रो कहिले घटेको थिएन, हाम्रो नेपालको इतिहास पढ्दा पनि छैन, कोत पर्वमा पनि छैन यत्रो घटना, यत्रो आगलागी, यत्रो तोडफोड, यत्रो लुटपाट, खुल्लम खुल्ला देशभर एकै पटक एकै प्रकृतिको देशभर कोत पर्व पनि भएन त्यस्तो साह्रो, यत्रो साह्रो। तर आज त्यो बिहोरो नेपालले, नेपाली जनताले त्यो सङ्कटबाट निकाल्न हामीले शान्तिपूर्ण ढङ्गले, अहिंसात्मक ढङ्गले सबैलाई सम्झाउनुपर्छ, सबैलाई बुझाउनुपर्छ। एक दोस्रो कुरा, हामीले राज्य सञ्चालन गर्दा यहाँसम्म आइपुग्दा, जहिलेदेखि हामी राज्य सञ्चालनमा छौँ 48 सालदेखि, कहिले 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 अपटक पटक हुँदैछौँ भिन्न कालखण्ड, तर हामी मात्रै छैन, अरू पनि छन्, हामी मात्रै छैन, अरू पनि छन्। हामीले खास गरिकन हामीले राज्य सञ्चालन गर्दा, हामी प्रधानमन्त्री भएर राज्य सञ्चालन गर्दा हाम्रा भएका गल्ती कमजोरी नै होलान्, तर हामी देशको लागि केही नै गरेनौँ भन्ने कुरा पनि होइन। जुन भाष्य भ्रमण बनाउन खोजिएको छ, नेपाली काङ्ग्रेस पाला के भयो भन्ने बनाउन खोजिएको छ, त जति गर्न सक्नु पर्थ्यो गर्न सकेनौँ। कुरा आउँछ नि, संस्कार परिवर्तन भएन, व्यवस्था परिवर्तन हो, सही कुरा हो। व्यवस्था परिवर्तन भयो, हाम्रो सोच परिवर्तन भएन, हाम्रो शैली परिवर्तन भएन। त्यसैले धेरै समस्याहरूको समाधान गर्न सक्थ्यौँ देशको, त्यो गर्न सकेनौँ। तर केही गरेनौँ भन्ने पनि होइन, यति गऱ्यौँ भन्नु म अहिले ठान्दिनँ, भनिराख्नु मैले आवश्यक छैन। तर केही गरेनौँ भन्ने पनि होइन, सारा चिज गरेका छौँ भनेर अहङ्कार गर्ने कुरा पनि होइन, गर्दै थियो। डेमोक्रेटिक कन्ट्रीमा विरोधको आवाज उठ्छ, शान्तिपूर्ण प्रदर्शनहरू हुन्छ, सरकारले त्यसलाई सम्बोधन गर्दै अगाडि जाने पद्धति त हो नि। अहिले कुरा उठ्यो 7वटा संविधान, भारत स्वतन्त्र भएपछि एउटै संविधान त छ। घटनाहरू त थुप्रो घटनाहरू घटेकै छन् नि हाम्रो छिमेकी राष्ट्र भारतमा पनि, हल्ला थुप्रै छ नि त त्यहाँ पनि त। तर एउटै संविधानले देश थामेर यहाँसम्म ल्याएको छ नि त। अमेरिकामा भएन र, अमेरिकामा सिभिल वार भएन र, कति लाखा मान्छे मरे त्यस बेला, कल्पना गर्नुहोस् त एकछिन न। त्यो संविधान पछिको कुरा हो नि त, अमेरिकन वारको बेला मात्रै होइन नि, पछि संविधान आइसकेपछिको अब्राहम लिङ्कनको पाला होइन। तर त्यही संविधानले त्यो अमेरिका पनि थामेको छ। डेमोक्रेटिक कन्ट्रीमा हल्ला हुन्छ। त्यसैले यो सम्झेर म के भन्छु भने जेनजी यो पुस्ताका युवा भाइ बहिनीहरूले सामाजिक सञ्जाल बन्द नगर। हामीले संविधानको प्रिएम्बल लेखेका छौँ, फुल फ्लेजेड प्रेस, पूर्ण प्रेस स्वतन्त्रता ठिक मात्र आएछ। तर नियमन पो गर्ने, नियन्त्रण गर्ने होइन, बन्द गर्ने त होइन। हामीले भनेका छौँ करप्सन नगर भनेका छौँ, सुशासन हामीले भनेका छौँ। तर ती भाइ बहिनीहरूको कतिपय हामी सम्पर्क पनि छन् नि त। मेरा घरमा पनि जेनजी पुस्ता होला, त्यहाँ घरमा पनि जेनजी पुस्ता होला नि त। ती भाइ बहिनीहरूको मात्रै कुरा हामीले सुन्यौँ भनेदेखि उनीहरूको यस्तो हुन्छ अर्को दिन भन्ने कुरा त त्यही दिन यस्तो गोली लागेर आफ्नो साथीभाइको मृत्यु हुन्छ, अर्को दिन त्यत्रो आग लागि तोडफोड लुटपाट हुन्छ भन्ने कुरो उनीहरू कल्पनाभन्दा बाहिरको विषय भएको छ अहिले। र स्वयं त्यो देख्नेहरू तर्सेर बसेको अवस्था पनि हो आजका दिनमा। त्यस कारण फेरि पनि यस प्रकारको यो कलिला हाम्रा युवाहरूलाई, साँच्चै भन्ने हो नाबालकहरूलाई, 12 वर्ष माथिको 18 वर्ष मुनिको त नाबालकै हो नि त, नाबालकलाई समेत सडकमा पुर्याउने प्रबन्ध गरेर अनि त्यो सडकमा शान्ति प्रदर्शन भएको ठाउँमा गोली चलाउने स्थिति जुन पुगेर हाम्रा स्वयं हाम्रा भाइ बहिनीहरूको मृत्यु भएको छ। यहाँभन्दा दुःखद र काली लाग्दो त के हुन्छ त?
त्यस कारण तपाईँ हामी अत्यन्त गम्भीर हौँ र फेरि पनि हामीले यो लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिको रक्षाका लागि, यो संवैधानिक व्यवस्थाको रक्षाका लागि हामीले शान्तिपूर्ण ढङ्गले राष्ट्रव्यापी रूपमा सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्नु आवश्यक छ।